आदरणीय दर्शकबृन्द नमस्कार। बेलुकीको 8 बजेर 2-3 मिनट गइसकेको छ। तपाईँलाई हामीले हाम्रो घडीमा पनि घडीको समय पनि देखाइरहेका छौँ। यो काठमाडौँ उपत्यकाभित्रको मुख्य क्षेत्रको दृश्य हो, तपाईँले देखिरहनु भएको छ। सिडिओको नियम उल्लङ्घन भएको दृश्य अगाडि देख्न सक्नुहुन्छ तपाईँले। बेलुका 8 बजेभन्दा पछाडि गाडी चल्न नपाउने भन्ने जुन सिडिओ कार्यालयले सूचना जारी गरेको छ, नोटिस निकालेको छ, एउटा नियम अगाडि सारेको छ। यो कोरोना भाइरसको कारणबाट चाहिँ सङ्क्रमण बढिरहेको छ, यसलाई नियन्त्रणको लागि एउटा लकडाउनको परिपाटी अन्तर्गतको केही एउटा मान्यतालाई चाहिँ कार्यान्वयन गर्नको लागि यो निर्णय सिडिओ कार्यालयहरूले जारी गरेका हुन्। काठमाडौँ जिल्ला प्रशासन, भक्तपुर, ललितपुर, काठमाडौँ, भक्तपुर, ललितपुरका 3 जना सिडिओको निर्णय हामी देख्न सक्छौँ। यो कति वैज्ञानिक निर्णय हो भन्न सकिन्छ। बेलुकाको 8 क्रस भइसकेको छ र यो एउटा बाध्यता हो आम सर्वसाधारणको। यी गाडीहरू हिँडे, यति प्याक, यिनीहरूले नियम उल्लङ्घन गरे भन्ने पक्षमा हामी किन पनि छैनौँ भने खासै व्यवहारिक निर्णय 8 बजे पछाडिको हो भन्ने विषयमा धेरैको मत छैन। धेरैले भने यो एक किसिमको अवैज्ञानिक निर्णय हो, बेलुकी 8 बजे पछाडि चाहिँ के कोरोना सर्दैन र भने जस्ता कुराहरू हामी सुन्न सक्छौँ। अहिलेको अवस्थामा भने प्रहरीले पनि खासै निगरानी गरेको छैन, किनभने उसलाई जाम खुलाउने हतार छ। त्यो हिसाबमा जाम खुलाउने हतार भइसकेपछि उसले किन हिँडिस् अथवा तपाईँको पास के छ भनेर यी गाडीहरूलाई सोध्ने कुरा पनि भएन। त्यो हिसाबमा पनि सिडिओ कार्यालयको पछिल्लो निर्णय आज पहिलो दिन भएकोले पनि हुनसक्छ, भोलिका दिनहरूमा हामी हेर्न सक्छौँ। तर पनि यो एउटा फितलो निर्णय हो र सिडिएको निर्णयलाई आम सर्वसाधारणले उपहास गरिदिएका छन्, हामी अगाडि दृश्यमा देख्न सक्छौँ। तर एउटा संवेदनशील समय हो, कोरोना भाइरसको सङ्क्रमण पनि बढ्नु वास्तवमा घातक हो। कुनै प्रशासनको लागि, कुनै सरकारको लागि, सरकारी निकायको लागि हामीले 8 बजेपछि नहिँडिदिने भन्ने कुरा त होइन। दिउँसो हिँड्दा पनि सर्छ, त्यो हिसाबमा आफ्नै लागि हो। आम सर्वसाधारणले पनि बुझ्न जरुरी छ। तर पनि एक हिसाबको वैज्ञानिक निर्णय सम्बन्धित निकायले गर्न सके मात्र आम सर्वसाधारणले पनि पालना गर्ने रहेछन् भन्ने कुरा हामी यहाँ अगाडिको दृश्यबाट छर्लङ्ग बुझ्न सक्छौँ। प्रहरीले आज कुनै चेक जाँच गरेको छैन, बरु उसले हरियो सिग्नल दिएर गाडी पास गराइरहेको दृश्य हामी अगाडि देख्न सक्छौँ। जे होस्, ट्राफिक जाम भइसकेपछि उसले आफ्नो कर्तव्य पालना गरेको हो, ट्राफिक प्रहरीले पनि। र वास्तवमा काठमाडौँ उपत्यकामा एकदमै जुन निर्णय छ दर्शकवृन्द, हामीले एकै ठाउँको दृश्य केही समय तपाईँलाई देखाइरहेका छौँ। सिडिओ कार्यालयको जुन निर्णय रहेको छ, 8 बजे पछाडि चाहिँ सवारी साधनहरू चल्न नदिने भन्ने निर्णय, 8 बजे पछाडिको दृश्य हो यो सबै। हामीले तपाईँलाई सुरुवातमा घडी पनि देखायौँ, 8 बजिसके पश्चातको दृश्यहरू र अहिलेको अवस्थामा पनि गाडी कुदिरहेको छ। हामी केही समय यही ठाउँको दृश्यलाई तपाईँ सामु हामी प्रस्तुत गरिरहेका छौँ। एकदम गाडी प्याक छ, बेलुकाको समय।
होइन, पर जानु पऱ्यो। अहिले चोकमा जाम हुने भनेको यो साइडतिर आउँदाखेरि होला धेरै।
दर्शकवृन्द, 8:30 भन्दा पछाडिको समयमा भने गाडी बिस्तार बिस्तार कम हुँदैछ। यो स्वाभाविक प्रक्रिया हो। अघि पछि पनि काठमाडौँमा जब रात छिप्पिँदै जान्छ गाडीहरू पातलो हुँदै जान्छ। एउटा कोरोना भाइरसको सङ्क्रमणको जुन किसिमको त्रासदी छ अथवा हरेक दिन सङ्क्रमण दर बढिरहेको छ काठमाडौँभित्र पनि, देशका विभिन्न ठाउँमा पनि, त्यसलाई नियन्त्रण गर्न भनौँ केही सजगता अपनाउनको लागि सिडिओ कार्यालयहरूले जुन सूचना जारी गर्छन्, आफ्नो निर्णयहरू सार्वजनिक गर्छन्, आचार संहिता भनौँ नियम कार्यान्वयन गर्छन्, अगाडि सार्छन् र यसको कार्यान्वयन भने एकदम फुटलो देखिन्छ। राति 8 बजे पछाडि पनि बाक्लो मात्रामा गाडीहरू हिँडिरहेका छन्, तपाईँले देखिरहनु भएको छ।
भरे किरिङ आउँदो रहेछ।
भिडियो।